ओइ, यसपालि बनाएकी हो?
यसपालि बुढा भन्सारमा परिरहेछ नि, यही हो हाम्रो त।
यसमा तिम्रा त हेर न भन्सारमा परे, हाम्रा त ऊ लगेर दुर्गममा पारिदियो नि यसपालि।
मरिगएछ नि, उहाँ लगेर राखिदियो।
त्यही त, दुर्गममा लग्यो, त्यही पनि अलिअलि यसो सेटिङ मिलाएर त बुढाले ल्याएर थोरै अलिअलि त ल्याएर दिइरहेछन् कि यतिले चित्त बुझ, अब हल्ला नगर भनिरहेछन् होइन। ओइ, अब यति नगरेदेखि हामीले भोलि छोराछोरीको बिहे गर्दा करोडौँ कहाँबाट ल्याउनु होइन?
त्यही त।
अनि छोराछोरीलाई महँगो कलेज कहाँबाट पढाउनु? त्यही एउटा जाबो तलबले हुन्छ त भन त?
के को हुन्छ, यहाँ सान पनि त स्वास्नीहरूले देखाउनु पर्यो नि, सरकारी जागिर भनेर।
त्यही त। अनि सरकारीका स्वास्नी पो त हामी त लड्त रहेछौँ होइन?
अनि त त्यही त।
त्यहाँ अरूको अगाडि यसो बोलो भने फेरि पिलित्त ओठ लेपारिहाल्छन्।
लेपार्छन्, लेपार्छन्।
लेपारिहाल्छन्, हेर न।
त्यसैका लागि पनि देखाउनु पर्नेछ।
फेरि अहिले त पोहोर परारको जस्तो अलिक सजिलो छैन रहेछ क्या। यो सामाजिक सञ्जालले पिलित्त पारेर फोटो खिचिदिइहाल्दो रहेछ कुन दुलाबाट, त्यो नम्बरसहित, पैसाको नम्बरसहित भनेर प्रमाण फ्याट्टै त्यतिखेरै निकालिदिन्छ र काहीँ काहीँ चाहिँ के गर्नु न के गर्नु बनाइहाल्छ यो अहिले सामाजिक सञ्जालले क्या।
बनाउँछ, बनाउन त।
भन्सारमा ठिकै छ, राम्रै छ अहिले?
राम्रो छ नि।
हाम्रा नि पोहोर परार भन्सारमा हुन्थ्यो र ड्याङ्की ड्याङ जति भन्नु त्यति हुन्थ्यो। अहिले अलिकति गाह्रो भइरहेछ, तैपनि ठिकै छ, केही छैन।
भन्सारमै भए पनि अलि अलिक डराइरहेछन् क्या बुढा पनि।
हो।
फेरि हालिदिइहाल्छ।
त्यही त, तिज आउन आँटेछ, सँगै जानुपर्छ नि सपिङ गर्न।
ल ल ल।